नमस्ते अनि गुड मर्निङ तपाईहरु सबैजनालाई। मेरो चाहिँ गुड मर्निङ छ, अहिले बिहानको ट्याक्कै 6 बज्यो। अन्त एनिवे मलाई थाहा छ तपाईहरुको मध्य दिउँसो हो यो, 11:30 जस्तो भयो है। यतिखेर लाइभमा कोही पनि हुँदैन, तर पनि मेरोमा टाइम हुँदैन। अनि म जब मेरोमा टाइम हुन्छ तब मात्रै म लाइभ गर्ने, भिडियो हाल्ने गर्छु। अनि जब अब कतिवटा कुरा आउँछ जस्तो सोसल, इकोनोमिक अथवा पोलिटिकल इस्यु सिक्किममा, त्यो कुरा आउँदाखेरि चाहिँ मैले त्यो कुराहरू मेरो ब्याकअप माइन्डमा राखिराखेको हुन्छु होइन। त्यो भएर मैले आज चाहिँ यो स्टेट गभर्मेन्टले प्रपोजल ल्याउँदै गरेको फरेन लेबरको बारेमा मैले त्यहाँ अपोजिसनको पनि देखेँ, धेरै कुराहरू राखेको अस्तिदेखि है, अनि सरकारको पनि देखेँ मैले। त्यो विषयमा बोल्न लागेको छु। त्यो भएर तपाईँहरू हुनुहुन्छ भने जोडिनु होला, जसलाई इन्ट्रेस्टेड छ है फरेन इम्प्लोइमेन्टको बारेमा, यो प्रोज हो कि कन्स, यसमा के छ त, प्रोज चाहिँ के छ त, किन म यसलाई सपोर्ट गर्छु होला त भन्दाखेरि म त्यो कुरा चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु है। किनकि एसकेएम सरकारको हरेक नीतिको क्रिटिक हो म, धेरै है, म एसकेएम सरकारको क्रिटिक भएको भएर, तर यो जुन अहिले इन्टरनेसनल लेबर मार्केटमा सिक्किमको अनइम्प्लोइडहरूलाई अपर्च्युनिटी दिने भन्ने कुरा मैले हेर्दै थिएँ रिपोर्टहरू, त्यसमा चाहिँ म मेरो तर्फबाट चाहिँ म सपोर्टै गर्छु त्यो कुरामा चाहिँ। त्यसको रिजन चाहिँ म तपाईँहरूलाई बताउँछु। कतिजना अपोजिसनमा हुने भनौँ न कार्यकर्तादेखि लिएर लिडरहरूलाई सायद कतिवटा कुरा बाहिर आएर काम गर्दाखेरि के बेनिफिट होला त भन्ने कुरामा त्यति नलेज छ छैन होइन, उहाँहरूको आफ्नै पोलिटिकल पर्सपेक्टिभ होला। तर अगर हामीले सोसाइटी र सोसाइटीमा भइरहेको अहिलेको करेन्ट सिनारियोलाई हेऱ्यो भने it's a best idea भन्ने कुरा म भन्न लागेको छु। So I'm just gonna wait for 5-10 minutes and if nobody comes I will still finish my video. अनि म त्यसलाई छोडिदिन्छु त्यहाँ होइन। अनि भरे जो जसलाई समय हुन्छ तपाईँहरूले हेर्दा हुन्छ होइन। So Positivity is watching. I don't know who is a Positivity. Radhika Baini, I think she is my cousin, Radhika Chhetri. यो दिनको कति 11:30 भयो होला, त्यो भएर मान्छेहरू त्यति हुँदैन online, which is okay, I don't really mind. मेरो त बिहानको चिया खाने टाइम हो, सो मेरो 40 मिनट छ। So who is this Positivity? I'm just gonna look at Positivity भन्ने चाहिँ को रहेछ। But anyway, I can't wait too long. मैले यो भिडियो चाहिँ बनाएर त्यहाँबाट फेरि अपलोड गर्ने टाइम नभएको भएर चाहिँ मैले डाइरेक्ट लाइभमै बोल्न आँटेको है। अनि यो बोलिसकेर म यसलाई के भन्छ अपलोड, के भन्छ यसलाई अपलोड गरिदिन्छु है। अनि भरे जो जसलाई इन्ट्रेस्ट छ यो बारेमा do listen. So अहिले सिक्किमको सरकारले चाहिँ स्टेटमा भइरहेको जब क्राइसिसलाई ट्याकल गर्नको लागि मेनली म त्यही नै देख्छु होइन, ट्याकल गर्नको लागि अब डोमेस्टिक इम्प्लोइमेन्ट क्रिएट गरेको छैन, कुनै पनि लङ टर्म भिजन म देख्दिनँ। लङ टर्म प्लान गरेर कसरी चाहिँ सस्टेनेबल जब क्रिएसन गर्ने, सस्टेनेबल इन्डस्ट्रीहरू क्रिएट गर्ने भन्ने कुरा पनि मैले देखेको छुइनँ होइन। धेरै पढे लेखेको मान्छेहरू ड्रप आउटदेखि लिएर धेरै पढे लेखेको मान्छेहरू अहिले जबलेस छन्। अनि सरकारले अहिलेसम्म गर्दै ल्याएको भनेको चाहिँ सरकारी जबमा कसो कसो गरेर मान्छे हाल्ने अनि हालेर त्यसलाई भोट ब्याङ्क बनाउने मेनली त्यो छ होइन। अहिले सिक्किमको यो मात्रै नभएर पहिलाको सरकारको पनि त्यही हो, सरकारी जब दिन्छु भन्ने भोट हाल्ने होइन, जनताको भोट लिने।
गर्दै सत्तामा आउँदै गरेको अहिलेसम्मको हामीलाई थाहा छ। त्यो भएर चाहिँ कतिवटा स्टेटले चाहिँ कतिवटा डिपार्टमेन्टमा भनौँ अथवा सेक्सनमा चाहिँ जब क्रिएसन गर्ने अपर्च्युनिटीलाई पनि इग्नोर गरेको छ कि अहिलेसम्ममा। त्यो भएर धेरै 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 मान्छेहरू प्रायः जस्तो अहिले अनइम्प्लोइड छन् युथहरू। अनि इम्प्लोइड भएर पनि 10,000, 15,000, 20,000, which is like I can't believe होइन, त्यो एफोर्डेबलै छैन महिनाको, त्यही पनि which people can earn like अब दिनमा कमाउने जुन क्षमता राख्ने युथहरूले चाहिँ महिनामा 20,000 कमाएर अथवा त्यसले सस्टेन गर्नु परेको छैन अहिले महँगाइको टाइममा। अनि त्यो पनि फ्रिडम छैन, किनकि बोल्न पाइँदैन। सरकारी जब भयो भनेपछि बोल्न पाइएन, जबबाट निकालिदिने डर है, आफ्नो राइट छैन। तर अहिले जुन मैले अपोजिसनको पनि कुराहरू सुन्दै थिएँ, हेर्दै थिएँ है, फरेन इम्प्लोइमेन्टको लागि चाहिँ सरकारले मान्छेहरू पठाउन लागेको छ अथवा प्रोसेस चल्दैछ अथवा नयाँ पोलिसीहरू क्रिएट गर्दैछ भन्ने कुरामा चाहिँ अपोजिसन अथवा मेनली क्याप कतिजना भाइहरूले बोलेको म सुन्दै थिएँ। उहाँहरूले चाहिँ यसको अपोज गरेको मैले बुझ्दै थिएँ। सो ओके, thank you. अन्त मैले हेर्दै थिएँ, सायद बुझ्नुपर्छ होला, किनकि अपोजिसनले नै बुझ्नुपर्छ। अपोजिसनले खालि एउटा कुरा चाहिँ के हो भने सबै कुराको विरोध गर्नु हुँदैन। म पनि क्रिटिक हो, यो एसकेएम सरकारको क्रिटिक त म त 90% क्रिटिक हो, कति किनकि प्रमिसेसहरू फुलफिल गरेन, धेरै गलत कामहरू गरेको छ, स्टेटलाई अहिले फ्रजाइल कन्डिसनमा ल्याएर छोडेको छ होइन। जातिको आधारले पनि, हाम्रो भनौँ न स्टेटको इकोनोमीको आधारले पनि, अब ड्रग्सको एपिडेमिकदेखि लिएर alcoholism, depression, suicide, even environment destruction छ सिक्किममा। त्यो मलाई थाहा छ कि म धेरै मान्छेसँग बोल्छु। अब त्यो हुनुभन्दा एकदमै बेसी नै गरेको छ। अनि करप्सन त्यस्तै छ। म क्रिटिक हो, अभियसली म सपोर्टै गर्दिनँ, तर यो फरेन इम्प्लोइमेन्टको जुन उनीहरूले प्रपोजल अथवा आइडिया क्रिएट गर्दैछ, अब यिनीहरूले यो नेगेटिभ आफ्नै कार्यकर्तालाई यो बिजनेस दिनलाई अथवा बाहिर मान्छे पठाएर पैसा खानलाई हो भने चाहिँ यो चाहिँ गलत हो। तर अगर स्टेटले चाहिँ अगर राम्रोसँग केरालालाई बुझ्नु, पहिला केरालालाई बुझ्नु, अपोजिसनले पनि बुझ्नु, केरालालाई बुझ्नु राम्रोसँग, केरालाले के गरेको छ त इन्डियामा सबैभन्दा भनेर पहिला त्यो हेर्नुहोस्। म अरू फरेन कन्ट्रीहरूको इक्जाम्पल दिँदिनँ, जस्तो फिलिपाइन्सदेखि लिएर अरू कन्ट्रीहरूको जसले फरेन लेबरहरू पठाउँछ र डोमेस्टिक इकोनोमीमा एकदमै राम्रो रिमिटेन्सद्वारा नियरली 50% उनीहरूले इकोनोमी जेनेरेट गर्छ। अब यो तपाईँहरूलाई फरेनको त अब रिसर्च गर्न अलिकति टाइम लाग्छ। तपाईँहरूले केरालाको हेर्नुहोस्, नीति आयोगले गरेको रिपोर्ट हेर्नुहोस्। जब अहिले केरालाले लास्ट 20 इयर्सदेखि अहिले हेर्नुहोस्, सस्टेनेबिलिटीको नम्बर 1 छ केराला स्टेट। हेर्नुहोस्, पढ्नुहोस्, सस्टेनेबल ग्रोथमा पनि नम्बर 1 छ, एजुकेसनमा पनि नम्बर 1 छ। त्यहाँबाट पर्चेसिङ पावर, जस्तो अब पब्लिकमा पर्चेसिङ पावर जुन हुन्छ, जसकोमा पैसा छ त्यसले किन्ने हो नि त, जमिन किन्ने, सब्जी किन्ने, गाडी किन्ने, पर्चेसिङ पावर हुँदाखेरि इकोनोमी त्यसरी नै रोटेट जेनेरेट हुने हो। त्यो पढ्नुहोस् त्यो विषयमा, म धेरै डिपली जान्ने यसमा होइन। अब केरालाको सिटिजनको पर्चेसिङ पावर इन्डियामा नम्बर 1 छ, किनकि पैसाको कमी छैन। अब कमसे कम पनि केरालाले एभ्री इयर है, केरालाले अहिले 70,000 to 100,000 मान्छेहरू चाहिँ पढे लेखेको एजुकेटेड मान्छेहरू चाहिँ सरकारले नै सपोर्ट गरेर उनीहरूलाई बाहिर इन्टरनेसनल मार्केटमा पठाउँछ। जस्तो यो फेरि के अरे मिडल इस्टतिर पठाउँदैन है, फेरि मेनली पठाउने भनेको Canada, Australia, America, Europe, western युरोपमा पठाउँछ। अब त्यो रिमिटेन्सले नै कमसे कम पनि 23% अफ उनीहरूको जिडिपी चाहिँ उनीहरूको बच्छ, इयरली आउँछ। अनि त्यो पैसा के हुन्छ, जब एउटा परिवारबाट एउटा मान्छे अहिले सिक्किममा अनइम्प्लोइड छ, कतिजना अनइम्प्लोइड छ, कतिजना ड्रप आउट छ, कसको अपर्च्युनिटी छैन होइन। अब उनीहरूलाई के चाहिँ दिने त त्यहाँ? सधैँभरि एउटा सरकार आउने, अर्को सरकार आउने, तँलाई जब दिन्छु भन्ने, अर्कोलाई दिन्छु भन्ने, त्यतिकै हल्लाएर जिन्दगी बिगारिदिने हो कि मान्छेको? त्यो जिन्दगी त बिग्रिन्छ एउटा इन्डिभिजुअलको, तर त्यसले अब ह्युमन रिसोर्सले त केही न केही त दिनु पऱ्यो नि त स्टेटलाई ब्याक। कहाँबाट दियोस् त त्यो एउटा सिटिजनले, जब उसकोमा अपर्च्युनिटी नै छैन, अपर्च्युनिटी क्रिएटै गरेको छैन भने? अनि स्टेटमा अहिलेसम्म जबको कुनै पनि लङ टर्म भ्यालिड भिजन कुनै पनि देखिँदैन होइन। तर अगर चाहन्छ स्टेटले, अगर स्टेटले रियली कन्स्ट्रक्टिभली अगर यो कुरा गर्न चाहन्छ, जुन चाहिँ ड्रप आउट जति जति पनि क्यापेबल ड्रप आउट छन्, अब भनौँ न ड्रप आउट भन्नाले अब क्लास 12, 10 पढ्ने, त्यस पछाडि लिएर कलेजै पढेर पनि जब नहुनेहरू धेरै छन् सिक्किममा, होइन? उनीहरूलाई राम्रो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ उनीहरूले ट्रेनिङ दियोस्, स्किल ट्रेनिङहरू दियोस्, जुन चाहिँ इन्टरनेसनल मार्केटमा अहिले डिमान्ड छ। स्पेसली अहिले वेस्टर्न युरोपमा धेरै डिमान्ड छ प्लम्बरको, इलेक्ट्रिसियन्सको, होइन, हेभी ड्राइभर्सहरूको, त्यहाँबाट हेल्थ केयर वर्करहरूको धेरै धेरै डिमान्ड छ, होइन त? अब त्यो डिमान्ड पनि त्यही डिमान्ड अनुसारको उनीहरूले स्किल ट्रेनिङ सिक्किममा दिलाउन सक्छ, राम्रो स्किल, अनि त्यहाँबाट ल्याङ्ग्वेज, अनि त्यस पछाडि 2 वर्षको सरकारले नै 2 वर्षको चाहिँ उनीहरूलाई कन्ट्र्याक्ट प्रोभाइड गरेर मान्छेलाई बाहिर पठाउन सक्छ। त्यसले के गर्छ भन्दाखेरि कमसेकम पनि एउटा व्यक्तिले पर महिना मिनिमम वेज अहिले युरोपमा, वेस्टर्न युरोपमा सानो सानो सानोभन्दा सानो कामको मिनिमम वेज मन्थली भनेको 5 लाख रुपियाँ छ है अब वेस्टर्न युरोपमा। अब 5 लाख रुपियाँमा पनि कमसेकम 2 लाख 3 लाख त्यो व्यक्तिले रिमिटेन्स घर पठायो भने त्यो पैसा कहाँ जान्छ भन्दा त्यो पैसा मार्केटमा जान्छ, आफ्नो गाउँमा जान्छ, उसले आफ्नो घर बनाउँछ, उसले आफ्नो प्रपर्टी किन्छ, उसले आफ्नो घरको सामान किन्छ, उसले गाउँमा हुने भनौँ दाजुभाइ मिस्त्री जो पनि छ उनीहरूले कामहरू पाउँछन्। अहिले त त्यो ठप्प छ नि त गाउँ बस्तीमा। केमा डिपेन्ड छ भन्दा कन्ट्र्याक्ट सानोतिनो कार्यकर्ताले गरेको कन्ट्र्याक्ट, त्यहाँबाट त्यही जबमा जति बाँकी ल्याएको पैसा छ त्यसले जबको स्यालेरी दिएको, त्यो पैसा पर्चेसिङ त्यसबाट हुँदैछ अहिले। बाहिरबाट चाहिँ के आयो त, के चाहिँ इकोनोमी जेनेरेट गर्दैछ त? हाम्रो त्यति साह्रो उसबाट एग्रिकल्चर पनि इन्डस्ट्री त्यति साह्रो पनि अहिले इफेक्टिभ छैन, एकदम मिनिमम छ। भनेपछि इन्टरनेसनल मार्केटमा अगर हाम्रो ह्युमन रिसोर्सलाई पठायो भने एउटा त इकोनोमी हाम्रो रेमिटेन्सद्वारा इकोनोमी एकदमै राम्रो इकोनोमी आउँछ स्टेटमा, भिलेजमा। अर्को त्यो व्यक्ति जो बाहिर आउँछ त्यसको फ्यामिलीको पर्चेसिङ पावर अथवा स्ट्यान्डर्ड, लाइफ स्ट्यान्डर्ड पनि एकदमै राम्रो भएर जान्छ लङ टर्म है। त्यो तपाईँहरूले केरला स्टेटलाई पहिला रिसर्च गर्नुहोस् राम्रोसँग, अनि त्यहाँबाट बुझ्नुहुन्छ तपाईँले। केरलाले वर्षमा, केरलाले मात्रै एउटा स्टेटले, धेरै स्टेट छ इन्डियामा, जस्तो केरलाको मात्रै म इक्जाम्पल दिन्छु, एउटा सानो स्टेट हो होइन, साउथमा त हामी सबैलाई थाहा छ। उसले कमसेकम 44 billion per year per annum income गर्छ, बिलियन डलर। कहाँबाट भन्दा फरेन इम्प्लोइमेन्टबाट त्यो स्टेटले। त्यही भएर चाहिँ त्यो स्टेट सबैभन्दा हरेक कुरामा चाहिँ first, second, third, fourth, fifth छ। हेर्नुहोस् तपाईँले लिस्ट अफ the achievement अथवा सस्टेनेबिलिटी केरलाको। किन भन्दाखेरि उसले आफ्नो मेन पावरलाई अनइम्प्लोय बनाएर भोट ब्याङ्क बनाएर राख्दैन कि, खालि भोटको लागि मान्छेलाई अनइम्प्लोइडलाई झन्डा बोकाएर नारा लगाएर आश्वासन दिएर तिमीहरूलाई सरकार आएपछि यो दिन्छु त्यो दिन्छु भनेर एउटा सानो सानो नोकरीमा हल्लाएर राख्दैन केरलाले। केरलाले के गरेको छ भने एजुकेट बनाएको छ मान्छेलाई, सब्सिडाइज एजुकेसन सब्सिडाइज गरेको छ, ट्रेनिङहरू सब्सिडाइज गरेको छ। त्यो अनुसारले उनीहरूलाई रेडी गरेर चाहिँ इन्टरनेसनल मार्केटमा पैसा कमाउन पठाएको छ। त्यसले के गर्छ, इकोनोमी जेनेरेट गर्दैछ स्टेटको। अब बाहिर आउने मान्छेले के गर्छ, उनीहरूको परिवारलाई घरमा सपोर्ट हुन्छ, एजुकेसनमा हुन्छ। अर्को कुरा मैले भनिहालेँ, पर्चेसिङ पावर बढ्छ, उनीहरूले हरेक कुराहरू किन्न सक्छन्। हामीले बाहिर अहिले हामीले सबै कुरा बाहिरको मान्छेलाई बेच्दैछौँ। बाहिर भन्नाले हामीले मेनल्यान्ड इन्डियाको मान्छेलाई हामीले हरेक कुरा बेच्दैछौँ। हाम्रो बिजनेस गर्ने पनि बाहिरकै छ, ठुल्ठुलो कन्ट्र्याक्ट गर्ने पनि अब पैसावालाहरू बाहिरकै छ। किनकि सिक्किमिज मान्छेकोमा त्यो क्यास फ्लो नै छैन, हाम्रोमा क्यास फ्लो नै छैन। स्पेसली हामी केमा डिपेन्ड छौँ भने त्यही सरकारी नोकरी, त्यो पनि हाम्रो त्यो मन्थली गाडीको पैसा र कुनैको पैसा तिर्दै मान्छे ठिक्क छ होइन। अनि मान्छेले बुझ्दैन कि यो कुराहरू। अब अहिले जस्तो सरकारले यो कुरालाई चाहिँ हामीले कन्स्ट्रक्टिभ सरकारलाई एडभाइस गर्न चाहिँ सक्नुपर्छ, रादर देन अब यो कुरालाई चाहिँ अपोज गर्नुभन्दा अथवा यसलाई चाहिँ हुँदैन भन्नुभन्दा चाहिँ बुझ्नु चाहिँ एकदमै जरुरी छ। कसको लागि बुझ्ने भन्दाखेरि चाहिँ सिटिजनको लागि हो कि पार्टीको र पार्टीको बेनिफिट र सरकार आउने जाने ढाल्ने यो विषयमा होइन। कतिजना गरिबहरूको कोही बोल्ने हुँदैन, कतिजना गरिबहरूको कुनै पैसा हुँदैन, तर उनीहरूकोमा त्यो आँट हुन्छ, गर्छु भन्ने जज्बा हुन्छ, तर कुनै सोर्स हुँदैन। उनीहरूलाई अगर सरकारले नै फरेन इम्प्लोइमेन्टको व्यवस्था गरिदियो, कमसेकम 1 वर्ष 2 वर्षको कन्ट्र्याक्टको व्यवस्था गरिदियो, ट्रेनिङ प्रोभाइड गरिदियो भने त त्यो मान्छेले बाहिर आएर आफ्नो परिवारको जुन सिचुएसन छ त्यसलाई सुधार्न सक्छ नि त। जब मान्छे इकोनोमिकली फ्री हुन्छ नि, डिपेन्डेन्ट हुँदैन नि, तब हामीले पोलिटिकल्ली पनि हामीले राम्रो मान्छे चुज गर्न सक्छौँ कि। अहिले मान्छेले के को लागि चाहिँ गलत मान्छेहरू चुज गर्दैछ पोलिटिक्समा, करप्टहरू गर्दैछ भन्दा पैसाको लागि हो नि त। केही पाउँछु कि यो करप्टले मलाई केही दिन्छ कि होइन, यहाँबाट मैले केही बेनिफिट पाउँछु कि भनेरै प्रायः मान्छेले भोट हालेको हो नि त। अहिले मान्छेले त सञ्जित खरेललाई त ऊ एकदमै जान्ने मान्छे, एकदमै स्किलफुल मान्छे, एकदमै धेरै भिजनरी भएर त सञ्जित खरेललाई भोट हालेको होइन नि त। इक्जाम्पल दिएको है, किन मलाई त त्यो मान्छे त स्टुपिड लाग्छ, कुनै भिजन बेगरको मान्छे लाग्छ मलाई त्यो मान्छे। तर उसलाई कसरी चाहिँ के अरे एमएलए र मन्त्री बनाउँछ मान्छेले भन्दा पैसामा हो नि त। मान्छे किन पैसामा पछाडि परेको छ भने किनकि उसको फ्रजाइल कन्डिसन इकोनोमी घरमा के गरोस् त। त्यही भएर चाहिँ अगर मान्छेलाई सेल्फ सफिसियन्ट बनाउनु छ भने त उनीहरूलाई टुल्स दिनुपर्छ कि उनीहरूलाई फ्रिडम दिनुपर्छ। त्यो फ्रिडम चाहिँ त्यही हो, One family one family one ठिकै हो, वान फ्यामिली वान इम्प्लोइमेन्ट ठिकै हो। फरेन लेबर, अब फरेन लेबर भन्नाले पनि जहाँसुकै कसैले इजरायल पठाएको छ त्यो गलत हो, त्यतातिर नपठाउने हो। सब जहाँनिर चाहिँ राम्रो हुन्छ, जहाँनिर चाहिँ मान्छेको भनौँ न मान्छेले केही सिक्छ अथवा उसको इकोनोमिक कन्डिसन बेटर हुन्छ, जहाँनिर ह्युमन राइट छ त्यहाँतिर पठाउने हो। राम्रो राम्रो कन्ट्री चुज गरेर पठाउने, जस्तो अस्ट्रेलिया भयो, वेस्टर्न युरोप भयो, त्यस्तै क्यानाडा भयो, पठाउने हो। त्यहाँ गइसकेपछि उनीहरूले धेरै कुराहरू, अर्को कुरा त सिकेर आउने हो कि। अहिले हाम्रो मान्छे धेरै धेरै क्लोज माइन्डेड छ, किनकि त्यो खालि रात दिन त्यो डोमेस्टिक टिभी च्यानल हेरेको छ, जुन चाहिँ स्पोन्सर न्युजहरू आउँछ त्यो न्युजलाई बिलिभ गरेछ, धर्मको कुराहरू आउँछ त्यो पनि एकदमै पाखण्डी धर्महरूको कुराहरू आउँछ, त्यो मान्छेले बिलिभ गरेछ, किनकि देखेकै छैन नि त उनीहरूले, आफ्नो रिसर्च गर्ने टाइम छैन, दिमाग खोलेको छैन, अरू मान्छेहरू भेटेको हुँदैन, अनि त्यही कुराहरूलाई बिलिभ गरेको छ, त्यही कुरा नोइजमा डेली सुनेको छ, त्यही मान्छे छिमेकीबाट त्यही कुराहरू सुनेको हुन्छ, अनि त्यो मान्छेले अरू कुरा सिक्नै पाएको हुँदैन क्या त्यहाँ। अनि अरू कुराहरू गऱ्यो भने त एलियन जस्तो हुन्छ त्यो सोसाइटीमा, होइन। अनि मान्छेलाई अगर अलिकति इन्टलेक्चुअली पनि डेभलप गर्नु छ भने त्यो ठाउँ छोडेर एक दुई वर्षलाई बाहिर हिँड्नु पनि एकदमै राम्रो कुरा हो। त्यो चाहिँ आफ्नो छोराछोरीलाई इन्करेज गरेकै राम्रो हो। चोइस त मान्छेको हो नि, भोलि मुभ गरेर जहाँ जान गर्न मन परे जाँदा भयो नि त, मान्छेको फ्रिडम छ मुभमेन्टको। भोलि आएर त्यो स्किलफुल भएर पैसावाला भएर आएर मान्छेले त्यहीँ पनि इन्भेस्ट गर्छ धेरै जस्तो मान्छेहरूले। अनि त्यो इन्भेस्ट गरिसकेपछि हाम्रै मान्छे मालिक हुने हो कि भोलि गएर हामीले हाम्रो जमिन बेच्नु नपरोस्। जब मान्छे क्यापेबल हुन्छ, पैसा हुन्छ, परिवार एकजनाले राम्रो कमाउने बाटो हुन्छ, त्यो मान्छेले आफ्नो जग्गा जमिन यताउता बेचेर आफ्नो जीविका चलाउँदैन कि, उसले सेभ गर्छ। त्यो भएपछि हामी अहिले जुन बाहिरकोले हामीलाई किन्दैछ नि हरेक कुरा, होटेल्स हेर्नुहोस् बाहिरकै मान्छेको छ, ठुल्ठुलो दोकान बाहिरकै मान्छेको छ, ठुल्ठुलो कन्ट्र्याक्टर बाहिरकै मान्छेको छ, बाहिर भन्नाले मेनल्यान्डको, हाम्रो सिक्किमिज जो रैथाने छ त्यहाँको हाम्रो डोमिसाइल होल्डर अथवा सिक्किम सब्जेक्ट भएको मान्छेहरू जो जो थियौँ हामी भनौँ न, म पनि सिक्किम सब्जेक्टवालै हो, भएको मान्छेहरूको अहिले पर्चेसिङ पावर के छ सिक्किममा? केही पनि छैन। हामी त माग्ने हो खासै हो भने त, तर हाम्रोमा त्यो धाक चाहिँ के को छ भने त्यो डोमिसाइलको धाक छ कि, त्यो केही पनि होइन, त्यो जब कागज केही पनि नाप्दैन। तपाईँको हुनुपर्ने भने चाहिँ त्यो किन्ने पर्चेसिङ पावर हुनुपर्छ, तपाईँको ब्याकअप पैसा पनि हुनुपर्छ। अनि त्यो कहाँबाट आउने त? कि पर्खिएर झन्डा बोकेर, तपाईँले त झन्डा बोकेर सानो सानो नोकरीले जीविका चलायो, भोलि बिहा गर्ला, बच्चा होला, त्यो बच्चालाई के दिने तपाईँले? जब तपाईँको स्टेट सरकारले चाहिँ जबको अपर्च्युनिटी क्रिएट गरेको छैन। तपाईँले नानीहरू त पढायो, प्राइभेट पनि पढायो, नानी ठुलो भएर डक्टर बन्छ भने कहाँ बन्ने डक्टर चाहिँ? तपाईँ आफैलाई त थाहा छैन कहाँनिर बन्छ त्यो तपाईँको छोराछोरी डक्टर बन्छ र अपर्च्युनिटी कहाँ छ त? हो, त्यहाँपट्टि सोच्नुहोस् कि खालि त्यो पैसा र झन्डाको पछाडि कुद्ने होइन। अब जस्तो अहिले सरकारले यो फरेन इम्प्लोइमेन्टको अपर्च्युनिटी क्रिएट गर्दैछ, यो विषयमा डिस्कस गर्नुहोस्, यसको प्रोज एन्ड कन्स के छ यसमा डिस्कस गर्नुहोस्, रिसर्च गर्नुहोस्, अपोजिसनले पनि रिसर्च गर्नुहोस्। अगर यो पब्लिकलाई सही कुरा हो र सिटिजनलाई सही कुरा हो र इकोनोमिक ग्रोथलाई सपोर्ट गर्छ र अहिले ड्रग्सको एपिडेमिकबाट चाहिँ युथलाई हटाउँछ, तपाईँ कतिजना युथहरू यस्तो छ अहिले एडिक्सनमा छ, एल्कोहल एडिक्सनमा छ, डिप्रेसनमा छ, इकोनोमीको कारणले पनि छ। त्यस्तो युथहरूलाई स्किल दिएर उनीहरूलाई प्लेसमेन्ट दियो काहीँ पनि इन्टरनेसनल भनौँ न कन्ट्रीमा काहीँ पनि सरकारले गर्न सक्ने कुरा हो, दियो भने त्यो मान्छेले त्यो सिचुएसनबाट उसको जिन्दगी भनौँ न बच्छ कि बर्बाद हुनबाट बच्छ। उसले अरू मान्छेहरू भेट्छ, अरू एक्सपोजर भेट्छ लाइफमा, अपर्च्युनिटीहरू भेट्छ। जस्तो अब युरोपियन कन्ट्रीमा, वेस्टर्न युरोपमा मान्छे बाइचान्स आएको भने खालि कामको लागि मात्रै आउने होइन कि, यहाँ आएर उसले पढ्न पनि पाउँछ, इम्प्लोइमेन्ट भयो भने पढ्न पनि पाउँछ, उसले नयाँ स्किलहरू सिक्न पनि पाउँछ। अनि त्यो भएपछि त्यो के हुन्छ, अटोमेटिकली त्यो जुन गाउँबाट जुन परिवारबाट त्यो व्यक्ति आएको हुन्छ त्यो परिवार अलरेडी एजुकेटेड हुन्छ, त्यो समाज एजुकेटेड हुन्छ। अहिले हाम्रो इन्भाइरोमेन्ट हेर्नुहोस्, हाम्रोमा सिभिक सेन्स छैन, जहाँ पाए त्यहीँ फ्याँकेको छ, प्लास्टिक फ्याँकेको छ। किन भन्दाखेरि we haven't seen, we haven't understand, हाम्रो दिमागमै त्यो हालेकै छैन नि त, हामीले त्यो सिकेकै छैन, हामीले देखेकै छैन त, अनि बुझेकै छैन किन हामीले यो फ्याँक्नु हुँदैन, मैला किन गर्नु हुँदैन भनेर। त्यही भएर मैला हुन्छ, किन भन्दा सिभिक सेन्स नभएर। त त्यो मान्छे बाहिर आउनुपर्छ के, देख्नुपर्छ वाइ अनि कसरी चाहिँ पोसिबिलिटी छ, के हुँदो रहेछ। जब त्यो मान्छेले बुझ्छ अनि फर्केर आएर आफ्नो स्टेटलाई त्यसरी नै सर्भ गर्छ। जसलाई इन्ट्रेस्ट छ त्यसले सर्भ गर्छ, जसलाई इन्ट्रेस्ट छैन उसले त्यहीँ बसे पनि सर्भ गर्दैन नि त। जस्तो अब मान्छे बाहिर आएर बस्यो भने उसलाई इन्ट्रेस्टै छैन आफ्नो सिक्किममा भने त उसले बाहिर आए पनि गर्दैन, त्यहीँ बसे पनि गर्दैन। तर जसलाई चाहिँ इन्ट्रेस्ट छ आफ्नो प्रान्त, आफ्नो सिक्किमप्रति भने उसले बाहिर आओस् जहाँ आओस्, उसले आफ्नो सिक्किमप्रति वफादारी राखेर त्यहीँ केही गर्छु, त्यहीँ नै मैले चेन्जेस ल्याउँछु भन्ने सोचेको हुन्छ। म यहाँनिर मेरो धेरै काम छ र म सिक्किमको बारेमा बोल्छु, किनभने मलाई इन्ट्रेस्ट छ नि त। त्यस्तै धेरैलाई इन्ट्रेस्ट हुन्छ, पछि गएर आफूले डेभलप गर्न सकिन्छ इन्टलेक्चुअली, धेरै आइडियाहरू सिकिन्छ। अनि हामी अन्धा हुँदैन कि, अहिले अन्धा बनाएको छ समाज, त्यहाँनिर समाज प्रायः जस्तो। हामीले बुझ्दैनौँ हाम्रो पर्सनल फ्रिडम के हो, हाम्रो सस्टेनेबिलिटी ग्रोथ भनेको के हो, हामीलाई इकोनोमी कसरी अहिले के मेन्टेन, कसरी चाहिँ इकोनोमी स्टेटले मेन्टेन गर्दैछ भन्ने कुरा मान्छेलाई थाहै छैन। खालि पैसा माग्यो, पैसा खायो, जय भन्यो, हिँड्यो, तर भोलि आयो त्यही नै रोटेट भइरहेको छ। Last several years is happening same. अब अहिले एउटाले विरोध गर्छ, अर्कोले प्रपोजल ल्याउँछ, होइन त? त विरोध गर्नेले पनि, जस्तो म पनि विरोधी हो, सत्ताको विरोधी हो म, किनकि यो सत्ता गलत हो, गलत छ। तर अहिले जुन यो फरेन लेबरको बारेमा चाहिँ अहिले डिस्कसन आउँदैछ नि, यो बारेमा तपाईँहरूले डिस्कसन गर्नुहोस्, रिसर्च गर्नुहोस्। मैले इक्जाम्पल भनिदिइहालेँ, तपाईँ केरलालाई हेर्नुहोस्, तपाईँले गएर राम्रोसँग त्यहाँ कम्युनिजम छ, कम्युनिस्ट सरकार छ, तर उसले कस्तो काम गरेको छ केरलाले भनेर बुझ्नुहोस् पहिला। खालि हरेक कुराको विरोध गर्ने होइन, अनि हरेक कुराको खालि नेगेटिभ सल्युसन मात्रै, नेगेटिभ मात्रै हुँदैन, यसमा पोजिटिभ पनि राख्नुपर्छ, हेर्नुपर्छ कि। अब मैले यसमा चाहिँ एसकेएम सरकारले राम्रो गर्यो भनेको होइन, यो त अहिले गर्नुपर्ने कुरा होइन नि, यो पहिल्यै गर्नुपर्ने कुराहरू। अब यसरी कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ स्किल बनाउने आफ्नो ड्रप आउटहरूलाई, अनि स्किल अलरेडी जो एजुकेटेड छ उनीहरूलाई पनि जब त्यहाँ अपर्च्युनिटी छैन भने, स्टेटमा अगर सस्टेनेबल जबको अपर्च्युनिटी छैन, अब त्यहाँनिर पिक पोइन्ट आइसक्यो हाम्रो भनौँ न के अरे सरकारी नोकरीमा पनि भने अब सरकारले गर्न सक्छ यो चाहिँ हरेक जस्तो वेस्टर्न युरोपमा आएर कुन कुन चाहिँ सेक्टरमा चाहिँ ह्युमन रिसोर्स हाम्रो मान्छेहरू पठाउन सक्छ त भनेर त्यो पहिला रिसर्च गरोस्, त्यस पछाडि स्किल गरोस्, 6 महिनाको टाइम दिएर स्किल गरोस् हाम्रो युथहरूलाई। अनि स्किल पछाडि 2 वर्षको कन्ट्र्याक्टमा फरेन लेबरमा पठाओस्, सरकारले स्पोन्सर गरेर पठाओस्। अनि त्यो मान्छे बाहिर आएर उसले त्यो सरकार स्टेटको पैसा लिएर आएको हुन्छ, त्यो पैसा फर्काओस् है। अनि त्यस पछाडि जब उसले 2 वर्ष 3 वर्ष कमाएर पठाएको रेमिटेन्सबाटै तपाईँलाई थाहा हुन्छ कि इकोनोमी कसरी जेनेरेट हुँदो रहेछ, कसरी क्यास फ्लो आउँदो रहेछ, कसरी गाउँमा पैसा आउँदो रहेछ त, अनि पर्चेसिङ पावर कसरी बढ्दो रहेछ त। यसले त्यो परिवारमा पैसा आयो 2 लाख महिनाकै मिनिमम आयो, 50% नै त्यो मान्छेले पैसा पठायो भने पनि त्यो मान्छेले गाउँको सामानहरू किन्छ, उसले गाउँ बस्तीको दाल किन्ला, गाउँ बस्तीको मान्छेको जुन अहिले प्रोडक्टको दाम एकदमै कमी छ, जसले फार्मिङ गरेर उब्जनी गर्दैछ उसलाई पनि धेरै इन्करेज हुन्छ, किनकि उसले किन्ने मान्छेहरू धेरै हुन्छन्, उसले आफ्नो दाम राम्रो पाउँछ, उसले आफूले आफूलाई इन्करेज गर्छ अब अझै राम्रो फार्मिङ गर्न, अनि फार्मिङ सेक्टर पनि अटोमेटिकली उँभो जाने हो। अब 2 वर्ष, सपोज 2 वर्ष 3 वर्षको युथलाई कन्ट्र्याक्टरमा बाहिर पठाइसकेपछि अब के गर्न सक्छ सरकारले भन्दा चाहिँ सरकारलाई अब प्रेसर कम्ती हुन्छ अनइम्प्लोइडको, ड्रग्सको एपिडेमिक पनि कन्ट्रोल हुन्छ, किनकि जब मान्छे बेकारी मान्छे गाउँ बस्तीमा घुमेको हुँदैन, त्यसले न रक्सी खाने मान्छे पनि कम्ती हुन्छ, ड्रग्स खाने मान्छे पनि कम्ती हुन्छ है। अनि मेन्टल हेल्थको पनि शिकार हुँदैन जब इकोनोमी राम्रो हुन्छ गाउँमा, परिवारमा अपर्च्युनिटी देखिन्छ, धेरै लाइफ देखिन्छ फर्दर होइन। अब के हुन्छ भने जब मान्छे बाहिर आउँछ, सरकारले गर्नुपर्ने चाहिँ त्यस पछाडि के हो भने जब क्रिएसनपट्टि, लङ टर्म जब क्रिएसनपट्टि लाग्नुपर्छ। जस्तो स्मल मिडियम इन्डस्ट्रीहरू खोलेर, जुन चाहिँ अलरेडी हाम्रो टुरिज्म इन्डस्ट्री छ, धेरै टाइम पनि लाग्दैन, 2 वर्षमा कमसे कम पनि 50-60 लाख इम्प्लोइ गर्न सक्ने इन्डस्ट्री हो टुरिज्म इन्डस्ट्री, तर नेग्लेक्ट छ। अब त्यही भने नि, त्यस्तै मान्छेहरू इलेक्सनमा जिताएर पठाउँछ जसकोमा जिरो क्लु हुन्छ, जिरो हुन्छ क्या आइडिया यिनीहरूकोमा। एमएलए, मोस्ट अफ the एमएलएकोमा कुनै किसिमको स्किम, आइडिया, भिजन केही पनि हुँदैन। त्यो रथोरिक र ढाँटेको भरमा कुनै पनि एमएलएले बाहिर आएर उसको कुनै भिजन बताएको सुनेको छ? कहिले पनि छैन। कोही के आएर यसो बोल्छ, हाम्रो नेताले भनेको, हाम्रो भिजनरी नेताले भन्छ खालि।
आफ्नो कहिले पनि भन्दैन, किनकि आइडिया त छैन। मेरै गाउँमा याङथाङ कन्स्टिट्युएन्सीबाट आएको त्यो भाइ, म त त्यसलाई भाइ भन्छु किनकि ऊ त मेरो जुनियर हो, पेलिङ पढ्थ्यो, अब अहिले ऊ एमएलए छ। मैले केही देखेको छैन उसकोबाट, कुनै पनि भिजन देखेको छैन। रोडको कन्डिसन त्यस्तै छ, बजार गेजिङ बजारको कन्डिसन त्यस्तै छ। हाम्रै दाजु नेपाल दाजु गेजिङको अहिले अब अहिलेको पनि एमएलए हो, अब ऊ पनि त्यहीँको एमएलए। हेर्नुहोस् गेजिङ बजारको कन्डिसन कस्तो छ अहिले, पुरानोदेखि कति मैला छ, अर्गनाइज छैन। अनि एमएलएहरूकोमा त्यो भिजन र आइडिया नभएपछि कसरी चाहिँ ग्रोथ र कसरी चाहिँ राम्रो कुरा होला त स्टेटमा? त्यो भएपछि जब मान्छेले राम्रो मान्छेलाई भोट हाल्नको लागि आफूले आफूलाई इन्करेज गर्नु छ भने चाहिँ पहिला इकोनोमिक कन्डिसन, आफ्नो इकोनोमिक कन्डिसनलाई बेटर बनाउनु। अनि आफ्नो इकोनोमिक कन्डिसनलाई बेटर बनाउनको लागि चाहिँ यसरी नै हो, सरकारले जब प्रपोजल ल्याउँदैछ भने उसलाई इन्करेज गरेर चाहिँ हाम्रो अनइम्प्लोइड युथहरूलाई, स्किलफुल युथहरूलाई, एजुकेटेड ड्रप आउट्सहरूलाई, जसको अपर्च्युनिटी छैन, जसकोमा फ्यामिलीको ब्याकग्राउन्ड एकदमै इकोनोमिकली विक छ, त्यस्तो मान्छेहरूलाई पठाउनु, बाहिर राम्रोसँग पठाउनु, कमाएर आफ्नो घर बनाओस्। घर सस्टेन भएपछि उनीहरूकोमा पावर हुन्छ, मैले कसलाई चुज गर्छु त स्टेटको बेनिफिटको लागि, किनकि मलाई पैसा त चाहिएको छैन, अब मलाई त सर्भिसेस चाहिएको छ भन्ने मान्छेकोमा आउँछ। अहिले मान्छेलाई सर्भिस होइन पैसा चाहिएको छ, किनकि खानु पर्यो नि त, जिउनु त पर्यो। जब मान्छेकोमा आफै पैसा हुन्छ तब उसलाई के चाहिन्छ? सर्भिसेस चाहिन्छ। अनि मात्रै उसले सर्भिसेस डिमान्ड गर्न सक्छ, quality education, quality health care, better roads। अब अहिले बेटर रोड्स होस् कि भत्केको रोड्स मान्छेलाई मतलब हुँदैन नि त, किनकि उसलाई त खानु पर्यो, लाउनु पर्यो, पढ्नु पर्यो। मान्छे त्यसैको पछाडि कुदेको छ अहिलेसम्म। राम्रोसँग यो कुरालाई बुझ्नुपर्छ कि जनताले अथवा पोलिटिकल पार्टीको डिफ्रेन्ट मेम्बर्सहरूले पनि। मैले अघि भने तपाईँहरू एकचोटि केरला, अहिले कम्युनिस्ट सरकार छ धेरै लामोदेखि, एकदमै राम्रो काम गरेको छ है। केरलालाई बुझ्नुहोस् राम्रोसँग, केरलाले कसरी चाहिँ डेभलप गर्दैछ, कसरी उनीहरूको के अरे स्किलफुल मान्छेहरूलाई चाहिँ बाहिर पठाउँछ, वेस्टर्न युरोपतिर, क्यानाडा, अस्ट्रेलियातिर पठाएर। अब 44 बिलियन एभरेजमा पर इयर, पर एनम चाहिँ डलर चाहिँ रेमिटेन्स आउँछ स्टेटमा उनीहरूले पठाएको। अब अटोमेटिकली 20-23% उनीहरूको जिडिपी त त्यहीँबाट आउँदैछ। पढ्नुहोस्, राम्रोसँग रिसर्च गर्नुहोस्, म धेरै जाँदिनँ। अब फिलिपिन्स जस्तो कन्ट्रीलाई हेर्नुहोस्, धेरैले डेभलप गरेको छन्, तर किन चाहिँ हामी ल्याक छौँ भने चाहिँ हामी चाहिँ मान्छेलाई, हाम्रो जनतालाई चाहिँ हामी खालि भेडा बाख्रा जस्तो भोट ब्याङ्क बनाएर राखेको छ के। नेताहरू अरबपति छ, अफिसरहरू अरबपति छ, करोडपति छ, जहीँ तहीँ घर छ, तपाईँहरूले हेर्दैन देख्दैन बिचरा होइन गाउँ बस्तीको भोटर्सहरूले। तर तपाईँहरूलाई गरिबको गरिब राखेको छ, तपाईँहरूको छोराछोरीलाई डिपेन्डेन्ट बनाएर राखेको छ, तपाईँको छोराछोरीलाई 10-15 हजारको नोकरीमा हल्लाएर राखेको छ। अनि तपाईँहरू पनि चुपचाप जो पढे लेखेको छ त्यही 10-15 हजारमा हल्लिरहेको छ, जय भन्दै हल्लिरहेको छ। तपाईँको मैले भने नि खाने होला आज जोइन्ट फ्यामिलीमा बसेको, भोलि गएर तपाईँहरूको छोराछोरीलाई कहाँ दिने जग्गा? जब सबै कुरा बाहिरको मान्छेले किनिसकेपछि हाम्रो मान्छेले किन्ने हुनुपर्छ कि क्षमता हुने चाहिँ हाम्रो मान्छे हो। हामी हाम्रो छोराछोरीले कमाएर पैसावाला भएर घर फर्केर हामी आफ्नो जग्गा जमिनलाई बचाउने, हाम्रो स्टेटलाई बचाउने, हामी आफै किन्ने, हाम्रोमा पावर होस्, पर्चेसिङ पावर, हाम्रोमा इकोनोमी होस्। तर त्यो सोच्नु पऱ्यो कि त्यतापट्टि लाने हो। सो लिस्ट हेर्नुहोस्, तपाईँलाई मैले भनिहालेँ, जिडिपीको पनि हेर्नु, जिएसडिपीको पनि हेर्नुहोस्, केरलाको के रहेछ। नीति आयोगले धेरै रिपोर्टहरू बनाएको रहेछ धेरै वर्ष अगाडिदेखिको, 2023 2024को पनि छ, त्योभन्दा अगाडिको पनि छ। नीति आयोगले लिस्ट बनाएको छ केरला कति उसमा छ त, इन्डियाको ऱ्याङ्कमा छ त, number 1, number 2, number 3, number 4, हरेक कुरामा, सोसियल डेभलपमेन्ट, ह्युमन डेभलपमेन्ट सबै कुरामा, अनि पिसमा पनि। अनि त्यही भएर स्टेटले, सिक्किमले सिक्नुपर्ने धेरै छ। सस्टेनेबिलिटीमा पनि केरलाबाट सिक्नुहोस्, नम्बर 1 हो इन्डियामा। अनि उसले के गरेको छ त? उसले त्यही गरेको छ, 1 लाख वर्षको चाहिँ उसले स्किलफुल आफ्नो मान्छेहरूलाई चाहिँ एजुकेटेड गराएर उसले विदेशमा मान्छेहरू काम गर्न पठाएको छ। स्टेटमा जसको काम छैन उनीहरू बाहिर आएर काम गर्छन्, त्यसको फ्यामिली पनि आउँछ, नानीहरू पनि एजुकेटेड हुन्छन् बाहिर आएर। त्यो बाहिर आएर पढेको एकदमै राम्रो पढेर फर्केर गयो भने त्यो नानीहरूले गाउँमा के सिकाउँछ त? त्यो हामीले सिभिक सेन्स पनि सिक्छौँ धेरै, हाम्रो नानीहरूले सिक्छ भनौँ न, आउने जेनेरेसनले सिक्छ। त्यो भएपछि फरेन इम्प्लोइमेन्ट अहिलेको सिनारीमा अगर सरकारले स्टेटभित्रै राम्रो स्यालेरी दिने कुनै पनि जब इन्डस्ट्री लास्ट 10-15 इयर्समा अगर बनाएको थियो भने चाहिँ म फरेन इम्प्लोइमेन्ट नपठाऊ भन्थेँ, किनकि स्टेटभित्रै अपर्च्युनिटी छ, हाम्रै स्टेटलाई राम्रो बनाउनुपर्छ, त्यहीँ बस्नुपर्छ भन्थेँ। म पनि आउँथेन होला, मेरो छोरो पनि आउँथेन होला। तर त्यहाँनिर जब ड्रप आउट भयो, मान्छे पढेन भने अरू कुनै उपाय छैन। त्यो मान्छे फ्रस्ट्रेसन हुने कि त गाडी ड्राइभ गर्नु पऱ्यो, ट्याक्सी ड्राइभ गर्नु, त्यो पनि अब धेरै छैन अपर्च्युनिटी, रोडको कन्डिसन त्यस्तो छ, अरू त केही त छैन। अब न प्लम्बरिङमा इन्करेज गर्छ, पैसा राम्रो हुँदैन होइन। त्यो भएपछि चाहिँ अहिले कमसे कम पनि होला 50-60 हजार, I don't know के छ होइन, एभरेजमा अहिले स्टेटमा अनइम्प्लोइड युथहरू, ड्रप आउट युथहरू जो चाहिँ मिनिमम वेजेसमा काम गरेको छ, कतिजनाले होटलमा 10,000 15,000 काम गरेको छ, कतिजनाको बेकामै छ, धेरै पढेकोहरू त डिग्री लिएर घरमा बसेको छ, कोसिस गर्छ। कतिजना त सरकार चेन्ज होला कि फेरि अर्को नयाँ सरकार आएर हामीलाई केही गर्दैला कि भन्ने हुन्छ। अब नयाँ सरकारै आओस्, लु क्याबको सरकार आयो भने म यो यही सेम भन्छु, आउने बित्तिकै फेरि उसले 50,000जना नोकरीमा लाउन सक्दैन कि, त्यहाँ उपाय छैन। इन्डस्ट्री त क्रिएट गर्नु पर्यो, इन्डस्ट्री क्रिएट गर्नको लागि 1-2 वर्ष टाइम लाग्छ। त्यो 1-2 वर्षसम्म चाहिँ मान्छे त्यतिकै हल्लिनु त भएन, त्यसलाई डिप्रेसन हुन्छ, उसलाई इकोनोमिक, घरको इकोनोमिक कन्डिसन उसको पनि फ्रजाइल हुन्छ। सो फर्स्ट अफ अल भनेको चाहिँ उसलाई स्किलफुल बनाएर उसलाई फरेन लेबर मार्केटमा पठाएर उसको इकोनोमी आफै सस्टेन गरोस्, अनि स्टेट गभर्मेन्टले चाहिँ आफ्नो पैसाले चाहिँ जब क्रिएट गरोस्, बिजनेस क्रिएट गरोस्, इन्डस्ट्री क्रिएट गरोस्, अनि लङ टर्म त्यसरी प्लान बनाउँदै लाँदा हुन्छ। इकोनोमिक ग्रोथ पनि हुन्छ, ह्युमन रिसोर्स पनि वेस्ट हुँदैन, अनि बाहिर जाओस् या भित्र जाओस् इकोनोमिक ग्रोथ भइरहन्छ स्टेटको, पर्चेसिङ पावर हाम्रै मान्छेको हातमा हुन्छ, अरू मान्छेले हामीलाई किन्न सक्दैन, हल्लाउन सक्दैन। अहिले त हामीले देख्दै थियो त्यो मैले मे फेयरको रिपोर्ट, त्यहाँनिर मान्छेलाई काममा लगाएको रहेछ जहाँ चाहिँ स्यालेरी 3,000 4,000 5,000 दिएर, त्यो पनि नोकर जस्तो दलेको छ। हाम्रो सिक्किमै मान्छे छ, फेरि हामी भोट चाहिँ त्यो करप्टलाई हाल्छौँ अनि हामी आफै दबिन्छौँ कि त्यो सानो सानो नोकरीको पछाडि कुदेको छ हामीले करप्टलाई भोट हालेर। सही व्यक्तिहरूलाई भोट हाल्नुहोस् त। तर सही, मैले अघि भने सही व्यक्तिहरूलाई भोट हाल्ने हिम्मत तब मात्रै आउँछ जब तपाईँ इकोनोमिकली फ्री हुनुहुन्छ कि। मलाई आउँछ हिम्मत, मलाई बोल्न पनि आउँछ, किनकि म डिपेन्ड छुइनँ नि त, म डिपेन्ड छुइनँ, मलाई सरकारी केही पनि चाहिँदैन। त्यो भएर चाहिँ जब डिपेन्डेन्ट हुँदैन तब बोल्ने हिम्मत हुन्छ। बोल्नु भनेको खालि अपोज गर्नु र अर्कालाई गाली गर्नु मात्रै होइन, राइटको लागि बोल्नु, आफ्नो राइटको लागि बोल्नु, आफ्नो फ्रिडमको लागि बोल्नु, आफ्नो सोसाइटीको लागि बोल्नु, आफ्नो गाउँको लागि बोल्नु, आफ्नो भनौँ न आफ्नो स्टेटको लागि बोल्न सकिन्छ नि त। यो गलत, यो सही हो, यो गरिदियो, यो नगरिदियो भन्न सकिन्छ। तर अहिले कसले भने त, अहिले त्यहाँनिर सुसाइड भइरहेको छ, मान्छे बोल्दैन, मान्छे ड्रग्समा हिँडिरहेको छ, ड्रगिस्ट भनेर गाली गर्छ तर रिजन बुझ्दैन किन मान्छे ड्रग्स खान्छ भनेर। मेन्टल हेल्थको शिकार छ मान्छे, ए यो त केही कामै लाग्दैन भन्छ। अब मान्छे डिप्रेस छ, ऊ कसरी काम लागोस् त, त्यो बिमार हो नि त। त्यो छ क्या हाम्रो अहिले स्थिति त्यहाँको। त्यो भएपछि मान्छेलाई त्यो depression, suicidal situation, economic dependency, political victim, त्यस्तोबाट बाहिर निकाल्नको लागि चाहिँ अपर्च्युनिटी क्रिएट गर्नुपर्छ। र अहिले जुन सरकारले भन्दै गरेको जुन इन्टरनेसनल मार्केटमा हाम्रो ह्युमन रिसोर्सहरू पठाउने भन्दैछ, त्यो कुरा चाहिँ मलाई गलत लाग्दैन, तर पठाएर मात्रै सल्युसन चाहिँ हुँदैन। त्यो भएपछि अब अर्को पोलिटिकल पार्टीले चाहिँ प्रपोजल ल्याउन सक्नुपर्छ। कस्तो प्रपोजल भने हामी पनि राम्रो राम्रो वेस्टर्न युरोप, अमेरिका त्यस्तोतिर हामीले धेरै इन्डस्ट्रीतिर हामीले हाम्रो मान्छेलाई पठाउन सक्छौँ, हामी सपोर्ट गर्छौँ, हामी फाइनेन्सियल सपोर्ट गर्छौँ, तर 2 वर्ष बाद चाहिँ हामी तपाईँहरूलाई यहीँ नै सिक्किममा अपर्च्युनिटी क्रिएट गरेको हुन्छौँ इन्डस्ट्री खोलेर। हाम्रो आउँछ नि त हेल्थ केयर इन्डस्ट्रीलाई हामीले पनि त इन्टरनेसनल स्ट्यान्डर्डको बनायौँ भने त हेल्थ टुरिस्ट पनि त आउँछ नि त, ट्रिटमेन्ट गर्न मान्छे पनि त आउँछ नि त। हाम्रैमा डक्टरहरू पैदा गर्न सकिन्छ, नर्सेसहरू हाम्रैमा हुन्छ, हस्पिटल क्वालिटी हाम्रैमा दिन सकिन्छ नि त। टुरिज्म पनि त्यस्तै हो, हामीले इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन सकिन्छ, इन्डियाको टपेस्ट डेस्टिनेसन बनाउन सकिन्छ नि त। तर त्यो त्यतापट्टि भिजन छैन नि त सरकारको। सरकारको भिजन केमा छ, अर्कै छ कि उसको। तपाईँहरूलाई जबसम्म उसले अलिअलि दिँदै अलिअलि दिँदै तपाईँहरूलाई होल्ड गरेर राख्दैन नि, तबसम्म ऊ पावरमा बस्नै सक्दैन। त्यही भएर ऊ पावरमा बस्नको लागि तपाईँहरूलाई अलिअलि दिँदै अड्काएर राख्ने हो कि, सानो सानो दिन्छ, त्यहाँबाट एकैचोटि कन्फर्म हुन्छ नि, त्यो के भन्छ रेगुलर नोकरी दिँदैन, अनि पार्ट टाइम जस्तो दिन्छ, अनि भन्छ ल तँलाई 5 वर्षमा अब फेरि है, यसरी हल्लाउँदै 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 प्रमिसेस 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 गर्दै गर्दै तपाईँहरूलाई हल्लाउँदै तपाईँहरूलाई के थाहा छैन भने तपाईँहरूको उमेर गइसक्यो भने थाहै छैन।
तपाईँ त्यो 2019मा के अरे एसकेएम आयो, परिवर्तन आयो भन्नेहरूको अहिले कति उमेर भयो थाहा छ तपाईँलाई? 7 वर्ष गइसक्यो लाइफको। तपाईँहरू त्यतिखेर 30 थियो भने अहिले 37 भइसक्यो। त्यो पनि सोच्नुहोस् क्या, त्यतिखेर 25 थियो भने अहिले 32 कति भइसक्यो, बिहा गर्ने बेला भयो। के चाहिँ भयो त लाइफ चेन्जेस, सोसाइटी चेन्जेस भयो, तपाईँको गाउँठाउँ चेन्जेस भएको छ, झन्डै झन्डा मात्रै छ त। हो, त्यसलाई राम्रोसँग हेर्नुहोस् कि। त्यो भएपछि जब यस्तो कुराहरू सरकारले ल्याउँछ यतिखेर चाहिँ तपाईँहरूले yes I want do it, म जान्छु, मलाई स्किल देऊ, मलाई पठाऊ, यो राइट हो भन्ने। जब आफू बाहिर आएर स्किलफुल हुन्छ, आफ्नोमा पैसा हुन्छ, इकोनोमिक पावर हुन्छ, घर सस्टेन हुन्छ, तब हामीले पोलिटिकल चेन्जेसहरू ल्याउने हो। पोलिटिकल चेन्जेस धेरै किसिमले आउने हो, इकोनोमिकली पनि आउँछ। तब आफू इकोनोमिकली डिपेन्डेन्ट छ त्यही के अरे करप्ट नेताहरूसँग भने चेन्जेस कहिले आउँदैन। हामी आज त्यसको खाँदैछौँ, भोलि अर्को खान्छौँ। तपाईँहरूले हिजो देख्नुभयो नि माइग्रेसन भएको, एउटा नेता आउँछ, त्यहाँबाट एउटा पार्टीमा बस्छ, एउटा नेतालाई पूजा गर्छ, हामीलाई पनि ल है त्यही नेता राम्रो भन्छ, भोलि गएर ऊ फेरि त्यो एकपट्टि हारेपछि ऊ फुत्तै जम्प गरेर अर्कोपट्टि जान्छ। के को लागि कुदेको हो बुझ्नुहोस् त? तपाईँलाई केही दिनको लागि कुदेको हो? सिक्किमलाई केही बनाउनको लागि कुदेको होइन नि, उसको पर्सनल बेनिफिटको लागि कुदेको हुन्छ। अनि जनताले चाहिँ कहिले सोच्ने त, मेरो परिवार, मेरो समाज, मेरो गाउँ, मेरो वरिपरिको इन्भाइरोमेन्ट, मेरो स्टेट भनेर चाहिँ कहिले सोच्ने? कि जनताकै केही नेताकै जय भनिरहने हो? सोच्नुहोस् कि, सोच्ने विषय हो। सो मैले भने यो फेरि लास्टमा रिपिट गर्छु, यो फरेन इम्प्लोइमेन्टको बारेमा म धेरै डिपली जान सक्थेँ है, मेरो टाइम हुन लागिसक्यो अहिले, म एयरपोर्ट जानुपर्छ अब अहिले यहीँ छ। अन्त मेरो अहिले बिहान अलिकति टाइम थियो र मात्रै म बोलेको। मैले यो पढ्दै थिएँ क्या अस्ति, अन्त त्यहाँनिर अपोजिसनमा पनि धेरै कुराहरू है हुँदैन यस्तो गर्दैछ सरकारले भनेको मैले हेर्दै थिएँ। अभियसली 99% गलत गरेको छ होला एसकेएमले, तर यो अनइम्प्लोइडहरूलाई स्किल बनाएर उनीहरूलाई फरेन लेबर मार्केटमा पठाउने भन्ने कुरा चाहिँ गलत होइन है, अहिलेको सिचुएसनमा चाहिँ गलत होइन, किनकि त्यहाँ अपर्च्युनिटी छैन सिक्किममा। मान्छेहरूलाई कहिलेसम्म हल्लाएर राख्ने, कहिलेसम्म वेट गराउने युथहरूलाई, कहिलेसम्म उनीहरूलाई चाहिँ त्यही डिपेन्डेन्सीमा 15, 16, 9,000, 5,000, 10,000को पैसामा राख्ने, कसरी सस्टेन हुन्छ लु भन्नुहोस् त? 20,000ले पनि कसरी चाहिँ सस्टेन हुन्छ फ्यामिली? अहिले कति महँगाइ छ अहिले, सोच्नुहोस् कि। त्यो भएपछि अगर परिवारको पनि एकजना सदस्य होस्, पढेको होस्, स्किलफुल छ अथवा स्किल छैन भने पनि उसलाई स्किल दिएर पनि उसलाई इम्प्लोएबल बनाउनुहोस्, इकोनोमी जेनेरेट गर्ने बनाउनुहोस्। व्यक्ति व्यक्तिले इकोनोमी जेनेरेट गर्यो भने त्यो स्टेटको इकोनोमी रिभाइभ हुन्छ, गाउँ गाउँमा पैसा आउँछ, परिवारले राम्रोसँग जिन्दगी जीविका चलाउन पाउँछ, त्यहाँबाट डिपेन्डेन्सीबाट बिस्तारै मान्छेहरू बाहिर निस्किन्छ र स्टेट पनि डिपेन्डेन्सीबाट अलिकति बाहिर निस्किन्छ र हाम्रै मान्छेमा पर्चेसिङ पावर हुन्छ। मैले अघि भने हामीले आफै नै आफ्नो स्टेटलाई राख्नुपर्छ। अहिले त मान्छे बिक्री गरेको रहेछ थुप्रै, सबैले हेरिरहेको छ, कुनै कहाँ लुइङमा जमिन बिक्री अरे, कुनै कहाँ यति बिक्री अरे, कुनै कहाँ यति बिक्री अरे भनेर होइन। अनि बाहिरको मान्छेहरूले फटाफट किन्छ, हाम्रो त प्रपर्टी पनि किन्छ, होटल्स पनि किन्छ, हाम्रो कन्ट्र्याक्टरहरू पनि ठुल्ठुलो बाहिरकै लान्छ, किनकि पैसा बाहिरकोमा छ, हाम्रो मान्छेमा छैन। त्यो भएर हाम्रो मान्छे पैसावाला हुनुको लागि चाहिँ नानीहरूलाई एम्प्लोएबल बनाउनुहोस्, नानीहरूलाई अपर्च्युनिटी हेर्नुहोस् कसरी हुन्छ। टाँसेर नानीहरूलाई इन्सुरेन्स जस्तो बनाएर नराख्नुहोस्। आज अब म बुढो भएँ कहीँ नजाए मलाई हेर भन्ने होइन, उनीहरूको पनि भविष्य छ, छोराछोरीको भविष्य बनाउन पनि दिनुपर्छ आमा बाउले पनि। डराएर होइन, सधैँभरि कम्फर्टको लागि नोकरी गर, घरमा आइज, घाँस त्यो अब त्यो जिन्दगी गयो, त्यो गर्ने अरू अरू पनि छ नि त। म चाहिँ त्यो भन्छु है, यो चाहिँ देखेको सिनारी हो, गाउँ बस्तीको कुराहरू बुझेको पनि छु मैले धेरै कुराहरू होइन। र फेरि रिपिट गर्दाखेरि चाहिँ फरेन लेबर मार्केटमा अगर हाम्रो अनइम्प्लोइड मान्छेहरूलाई, जो जसलाई इन्ट्रेस्टेड मान्छेहरूलाई बाहिर पठाउनु र उनीहरूलाई इकोनोमिकली सस्टेन गराउनु भन्ने कुरा गलत होइन। सायद होला कति भोटर्सहरू बाहिर आउला भन्ने डर पनि होला कतिजनालाई होइन, तर हामीले त्यो सेल्फिस कुराहरू सोच्नु हुँदैन, किनकि व्यक्तिहरूको अगर इकोनोमिक कन्डिसन राम्रो भयो भने स्टेटको, सोसाइटीको पनि इकोनोमिक कन्डिसन राम्रो हुन्छ। र सबै कुरालाई अपोज नगरेर कुनै कुनै कुरा हामीले कन्स्ट्रक्टिभली बुझेर पनि यो कुरामा ल सरकार गर त लु, यो एकदम राम्रो कुरा हो, लु गर, यो चाहिँ राम्रो ल्याएछौ भन्न सकिन्छ हामीले। र मैले चाहिँ यो पोहोर साल पनि एउटा भिडियो बनाएको थिएँ, किनकि मान्छेलाई त्यसरी अनइम्प्लोइड राखेर ड्रग्समा मान्छे गइरहेको छ, मेन्टल हेल्थमा शिकार भइरहेको छ, मान्छेहरू एल्कोहोलिजममा गइरहेको छ। यसबाट कमसेकम राहत दिनको लागि हामीले मान्छेहरूलाई स्किलफुल बनाएर फरेन लेबर मार्केटमा पठाउन सकिन्छ भनेर मैले पोहोर साल भिडियो बनाएको थिएँ। अनि मैले त्यसैको सन्दर्भमा यो देखेको भएर मैले यो बोलेको कि यो राइट कुरा हो भनेर है। तर सबै मान्छेलाई अब फरेनमै पठाउने त कामको लागि भन्ने मान्छेको फेरि त्यो आर्गुमेन्ट आउला, that's not what I'm saying है। हामीले स्टेटमा अगर इन्डस्ट्री क्रिएट गरेर इनफ जब क्रिएट गर्नलाई कमसे कम पनि 3, 4, 5 वर्ष लाग्छ भनौँ। अझै राम्रो सिक्किमकै मान्छेलाई जब त्यहीँ पाउनको लागि राम्रो क्वालिटी जब, त्यहाँबाट राम्रो पेमेन्टको व्यवस्था हुनको लागि कमसे कम पनि 5-7 वर्ष लाग्छ कुनै पनि सरकार आयो भने। त्यो भएपछि चाहिँ अहिले जुन प्रेसर छ नि अहिले सोसाइटीमा भइरहेको जबको प्रेसर, इकोनोमीको प्रेसर, त्यहाँबाट मेन्टल हेल्थको क्राइसिस छ, सबै कुराको क्राइसिसबाट अलिकति पनि राहत हुनको लागि चाहिँ मान्छेहरूलाई स्किलफुल बनाएर राम्रो राम्रो कन्ट्रीमा प्लेसमेन्ट दिएर सरकारले पठाउन सक्छ। र त्यो प्रपोजल मैले देख्दै थिएँ, त्यो राम्रो। तर अर्को कुरा के छ भने एसकेएम सरकारको काम बोली र आइडिया चाहिँ सुनिन्छ, तर काम गराइ फेरि भोलि गएर करप्ट हुन्छ क्या फेरि। अब अहिले मैले यो सपोर्ट गरेँ, फेरि यो चाहिँ मैले सही काम गर्नको लागि सपोर्ट भनेको हो, भोलि गएर यसले यो गर्न सक्छ, कुनै पनि कार्यकर्तालाई मान्छे बाहिर पठाउने काम लगाइदिएको हुनसक्छ फेरि, अनि त्यसलाई थाहा हुँदैन, त्यसले पैसा खाइदिएको हुनसक्ला फेरि है। अनि मान्छेलाई फेरि गलत कन्ट्रीमा पठाएको हुनसक्ला, अथवा हुन्छ नि फिमेल क्यान्डिडेटलाई एब्युज गर्ने, मान्छेहरूलाई पैसा त्यस्तो गर्ने पनि हुन्छ, फेरि गलत पनि हुनसक्छ यसबाट। तर अब सरकारले स्ट्रिक्टली अनेस्टली मोनिटर गरेर प्रोग्रामलाई सक्सेसफुल बनाउनको लागि साँच्चै नै जेन्युन सिटिजनको लागि राहत दिनको लागि हो भने चाहिँ राम्रो आइडिया हो। म चाहिँ यसलाई डेफिनेटली सपोर्ट गर्छु। एनिवे तपाईँहरूले पनि बुझ्नु होला। प्रवीण भाइ, you watching, I can see that. अन्त के अरे तपाईँहरूले पनि बुझ्नुहोस्, यो बारेमा रिसर्च गर्नुहोस्, अनि तपाईँहरूलाई के लाग्छ लेख्दा पनि हुन्छ। म यहाँ एकछिन कमेन्ट पढिहाल्छु। र revenge, accumulation of property, self center influx, partiality environment, which was the therefore the change have ठिकै हो। Anyway, I'm not talking too far. हजुर भाइ, गुड मर्निङ प्रदीपजी। Maybe things to be learned by us, yes. Yeah. Pierre Adhikari. It's not my idea actually, यो मेरो इनोभेसन, मेरो आफ्नो पर्सनल आइडिया होइन अनेस्टली। यो हरेक कन्ट्रीले गरेको छ, हरेक सेन्सिबल होइन सरकारले गरेको छ क्या। जस्तो मैले केरला भने नि, I am really fascinating about the communist government Kerala. अहिलेसम्म इन्डियामा हरेक होइन स्टेटलाई दखल दिन सक्छ सेन्ट्रलले, तर केरलालाई अझै पनि इकोनोमिकली के अरे डिप्राइभ राखेर केरलालाई धम्की दिन सकेको छैन कि मोदी सरकारले। तपाईँहरू गएर हेर्नुहोस्, राम्रो बुझ्नुहोस् त। अन्त सो मलाई केरलाको आइडिया एकदमै मन परेछ। त सिक्किम सरकार, सिक्किमको त प्रायः जस्तो चाहिँ स्टार्टदेखि नै करप्ट छ, अहिले अब व्यवस्थै करप्ट छ, व्यवस्था नै चेन्ज गर्नुपर्छ होइन। तर मैले यो अहिलेको जुन कन्जेक्सन छ, इम्प्लोइमेन्ट कन्जेक्सन छ, मान्छेहरूलाई डिप्राइभ राखेको छ होइन, अनि त्यो एमआर जस्तो सानो सानो रेगुलर नभएको जबहरूमा झुन्डाएर राखेको छ, त्यसलाई नै अब हाम्रो सोसाइटीले पनि एक्सेप्ट गरेको छ। त्यो एकदमै जस्टिसै छैन नि त्यसमा। त्यही व्यक्तिले एउटाले काम गरेको छ 1 लाख स्यालेरीमा, त्यही पढाउँछ टिचरको भनौँ एउटा इक्जाम्पल, अर्कोलाई फेरि त्यही पढाउने टिचरलाई भर्खर हालेको हुन्छ, त्यसले फेरि 10, 15, 20 हजार थापेको छ। त्यो कसरी चाहिँ जस्टिफाई हुन्छ त्यो? मैले त कुनै कन्ट्रीमा त्यस्तो देखेको छैन त नि। अनि त्यसले 5-6 वर्षको उसको लाइफ चाहिँ त्यति सानो वेजमा काट्नुपर्छ, अनि अर्को उसकै कलिगले चाहिँ लाख कमाइरहेको हुन्छ फेरि। त्यो त कम्प्लिटली ननसेन्स हो नि त त्यो।
त्यो त एग्री गर्नै नहुने हो क्या मान्छेहरूले खास भने। तर अब हाम्रो मान्छेको कुनै उपाय त छैन, त्यही सानै भए पनि झुन्डिन्छु भनेर मान्छे जान्छ होइन, अनि काम गरेको हुन्छ। तर उसले बुझ्दैन कि उसको लाइफ अलरेडी खाइसक्यो कि उमेर खाइसक्यो भनेर। एजेन्टसँग नमिली नखाई हो भने एजेन्टसँग मिल्ने नखाई यस्तो हो, हाम्रो मान्छेले पनि पढे लेखा हुनुपर्छ, यो विषयमा बुझ्नुपर्छ, फरेन इम्प्लोइमेन्ट कसो गर्छ, भिजा कसरी हुन्छ, बाहिर इम्प्लोइमेन्ट पर्मिट कसरी दिन्छ, कति पैसा लाग्छ भन्ने कुराहरू हाम्रै मान्छेले पनि बुझ्नुपर्छ। अनि त्यो अपर्च्युनिटी नहुने होइन कि छ, अपर्च्युनिटी धेरै छ। अनि अब एजेन्ट भन्ने कुरा अब सरकारले अगर सब्सिडाइज गरेर केरलाको जस्तो सरकारले नै प्रोसेस गरेर सरकारले नै रेकगनाइज गरेको हुन्छ नि एउटा अर्गनाइजेसन बनाएर केरलाको रिसर्च गर्नुहोस्। मैले अहिले डिपली त्यहाँ जान सक्दिनँ होइन, तपाईँहरू आफै केरलाले कसरी फरेन इम्प्लोइमेन्टमा पठाउँछ भनेर पढ्नुहोस् पहिला। अनि एकदमै अर्गनाइज गरेर पठाएको छ केरलाले धेरै जस्तो। अन्त त्यो स्टेटले सिक्किमले गर्न सक्छ, धेरै नगरोस् न, स्टेटले 5 वर्षलाई गरोस् त, 5 वर्षलाई मात्रै एभ्री इयर कमसेकम 50,000 मान्छेहरूलाई फरेन इम्प्लोइमेन्टमा पठाओस् त, 5 वर्षमा अटोमेटिकली तपाईँहरूले हाम्रो सिक्किमको इकोनोमिक कन्डिसन चेन्ज भएको देख्नुहुन्छ, मान्छेहरूको माइन्डसेट चेन्ज भएको देख्नुहुन्छ। पठाओस् त लु 5 वर्षलाई मात्रै। अनि के हुन्छ भन्दा डेन्जर यसले चाहिँ भोलि गएर भने त्यो अहिलेको जुन सत्ता छ सत्तालाई चाहिँ अब अलिकति डेन्जर चाहिँ हुन्छ, किनकि जब मान्छे अवेर हुन्छ, जब मान्छे ओपन उसले सिक्छ नयाँ कुराहरू भने यस्तो करप्ट मान्छेलाई भोट हाल्दैन क्या। त्यस पछाडि राम्रो पोलिसीहरू पढ्छ, बुझ्छ। तपाईँहरूले हेर्नुहोस् न, अब केरलामा सबै ठाउँ मोदी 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 हो, उता पुरा मोदी छ त्यहाँबाट। केरलामा पनि पुरा हिन्दू मुस्लिम गराएर डिभाइड गराएको छ, के गरेको, तर लास्टमा त जित्ने कम्युनिस्टले जितेको जितेछ त। कहिलेदेखि हो अहिले कम्युनिस्ट सरकार भएको? किनकि पोलिसी र भिजन राम्रो हुनु पर्यो कि। अनि त्यो जब पढे लेखेको मान्छेले, देखेको मान्छेले बाहिर आएर अथवा उनीहरूले अपर्च्युनिटी पाउँछ नि चुज गर्ने, अनि उनीहरूले राइट मान्छेहरू चुज गर्छ कि। त्यो सबै करप्ट छैन भनेको होइन, तर better than many states in India. त्यो चाहिँ तपाईँहरूले रिसर्च गर्नुहोस् अनि हुनसक्छ। त्यही भएर अपोजिसन पार्टी अस्ति मैले हाम्रो क्याबको एक दुईजना भाइहरूले बोलेको अथवा लेखेको पनि देख्दै थिएँ, यसको बारेमा अलिअलि विरोध गरेको। तर म के भन्छु, एडभाइस गर्छु भने क्याब पार्टीले हरेक कुरा ठिकै छ, उठाउनुपर्छ अपोजिसन भएर, तर कतिवटा कुरा रिसर्च पनि गर्नुपर्छ कि हामीले ह्युमन तरिकाले सोच्नुपर्छ कि पोलिटिकल बेनिफिट मात्रै होइन। अहिलेको करेन्ट सिनारीमा, सिचुएसनमा चाहिँ स्टेटमा युथहरूलाई जरुरत के छ त? फ्रिडमको जरुरत छ कि उनीहरूलाई, अपर्च्युनिटीको जरुरत छ उनीहरूलाई। अनि त्यो छैन नि त, फ्रिडम कहाँ छ त? जब तपाईँलाई इकोनोमिकली बाँधेर राखेको छ, मान्छेलाई झन्डा बोक्दा पैसा दिएको छ, नारा लाउँदा जबमा दिएको छ भने कसरी फ्री तपाईँ? भोलि त्यसमा त्यो एक्सेप्ट गर्ने बित्तिकै तपाईँले आफ्नो स्टेट कम्प्रोमाइज गरेको छ, आफ्नो फ्रिडम कम्प्रोमाइज गरेको छ, त्यो बुझ्नु पऱ्यो नि त। अनि त्यो अपर्च्युनिटी पाउनको लागि पनि मान्छे बाहिर चाहिँ आउनुपर्छ, सिक्नुपर्छ, बाहिर आएर हेर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ, नयाँ आइडिया, इनोभेटिभ आइडियाहरू लिएर जानुपर्छ आफ्नो स्टेटमा, अनि स्टेट डेभलप हुन्छ। मान्छेलाई त्यो त्यही पुरानो हुन्छ नि त्यो आइडियामा राखेको छ, कतिवटा कुरा साइन्टिफिक पनि छैन, रिसर्च पनि गर्दैन मान्छेले। हाम्रो बाजेको पालामा भनेको हुन्छ, बाजेहरूले यसो गर्थ्यो, बाजेको पालामा यसो भनेको छ, रामायणले यसो भनेको छ, फलानुले यसो भनेको छ, मान्छेहरू अझै पनि त्यसमै छ। कहाँ पुगिसक्यो म वर्ल्ड होइन, संसार कहाँ पुगिसक्यो डेभलप भएर होइन, अनि समाज त्यतिकै छ अझै पनि भने। त्यो भएर चाहिँ समाजको मान्छेहरू कोही न कोही संसार होइन, हामी संसारको कुरा गर्छौँ नि त, संसार सिक्किम होइन नि त, संसार इन्डिया मात्रै होइन, होइन, संसार भनेको त डल्लै छ नि त, संसारै हाम्रो हो भनेर त एकचोटि अपर्च्युनिटी क्रिएट गऱ्यो भने त मान्छेले पनि देख्न पाओस् नि त, बुझोस् अनि फर्केर जाओस्, अनि आफ्नो परिवारको सोचलाई पनि बदलियोस्। त्यो हो कि म चाहिँ धेरै विषयमा सोच्छु। अर्को कुरा चाहिँ म मेरो पर्सनल बेनिफिटलाई चाहिँ सोच्दिनँ कि म अरूलाई पनि होस् भन्छु कि अरूलाई होस्, राम्रो होस्, सबैको लागि होस् भन्ने मेरो सोच हो, त्यही भएर म बोल्छु पनि। सो एनिवे धेरै मान्छे हुनुहुन्न। प्रवीण भाइ, thank you for watching, anyway continually watching. मैले बोल्न भएको छैन भाइसँग अहिले, भोलि म बोल्छु होला सायद। अहिले म एयरपोर्ट पुगेर पनि बोल्छु, म एकछिन चेक इन गर्छु अनि त्यस पछाडि म भाइलाई कल गर्छु है त। अरू को हुनुहुन्छ तपाईँहरू? कोही पनि छैन अहिले, 11-12 बजी होला त्यहाँको, त्यो भएर कोही पनि हुँदैन during the day, which is okay. म कुनै पनि भिडियो लाइभ यताउता गर्दाखेरि मलाई त्यो हुन्छ नि धेरै भ्युज चाहिएर गर्ने होइन।
कुनै पनि कुरा अगर मैले एक्सप्रेस गरेँ भने, मान्छेले सुन्यो भने सायद अवेरनेस आओस्, चेन्जेस आओस् है, क्वेसन आओस् मान्छेको दिमागमा पनि क्वेसन त हाल्नु पऱ्यो नि त। मेबी यो पोसिबल रहेछ, मेबी यो पनि हुनसक्छ होला भन्ने मान्छेकोमा आओस् कि। मान्छेहरू पोसिबिलिटीको त्यो सोचदेखि पनि मान्छेहरू चाहिँ अहिले भनौँ त्यो सोच पनि हाल्न बन्द गरिसकेको छ कि। अब क्रिकेट आउँछ होला अहिले 1, 1:30 बजे, मान्छेहरू क्रिकेट हेर्न बसेको हुन्छ। त्यो अब क्रिकेट व्यापार हो नि त, अफकोर्स इन्जोयमेन्टको लागि हेर्दा हुन्छ, तर how many hours you wasting त्यो पनि हेर्नु पऱ्यो नि त। How many days and hours and week and month and year हामी वेस्ट गर्दैछौँ, त्यो पनि बुझ्नु पऱ्यो कि। सरकारले तपाईँलाई 5 वर्षमा रेगुलर गराइदिन्छु भनेर तपाईँहरूको 5 वर्ष खान्छ, 5 वर्षमा 10-15 हजार स्यालेरीमा हल्लाएर राख्छ, त्यो जस्टिसै छैन त्यसमा, जस्टिस छैन नि त्यसमा। म चाहिँ के भन्छु भने सबैजनाले इक्वल स्यालेरी पाउनुपर्छ, इक्वल मिनिमम वेज पाउनुपर्छ। मिनिमम वेज सेट गरेको 20,000 हो, तर अहिले पनि मान्छेले प्राइभेट सेक्टरमा काम गर्ने कतिजना मान्छेहरूले त्यति पैसै पाएको छैन रहेछ। सरकारले पनि पाएको छैन, कसको त 10,000 छ भन्दैछ सरकारी नोकरीमा पनि। अनि तर मान्छे झन्डा बोक्छ, त्यही भने नि, त्यही हो कि इकोनोमिक कन्डिसन ड्रास्टिक छ स्टेटमा, गाउँ बस्तीमा पैसा छैन, अनि जब अपर्च्युनिटी क्रिएट गर्न एकदमै इम्पोर्टेन्ट छ। र सरकारले अगर यो काम गर्छ भने केही न केही कन्जेसन चाहिँ अलिकति रिलिफ हुन्थ्यो है, समाजमा पैसा आउँथ्यो। मलाई चाहिँ त्यो लाग्छ, मान्छेहरूले अपर्च्युनिटी पाओस्। युथहरू एकदमै डिपेन्डेन्ट पनि छ, डिप्रेस पनि छ, अनि त्यो डिप्रेस युथहरूले अपर्च्युनिटी पाओस्, 1-2 वर्ष बाहिर आएर केही कुराहरू सिक्ने मौका पाओस्। र सरकारलाई यो विषयमा चाहिँ एकदमै एप्रोच गरेर ल है गर्नुपर्छ है, गरिदिनुपर्छ भन्नु। एसकेएमको दाजुभाइहरूको जो जो छ अनइम्प्लोइड छ भने तपाईँहरूले पनि ल मलाई पनि फरेन लेबर मार्केटमा पठाउनुहोस् भन्नु पऱ्यो सरकारलाई है। अन्त म त त्यही भन्छु। अनि क्याबको दाजुभाइहरूले पनि तपाईँहरूले अस्ति अपोज गर्दै गरेको सुन्दै थिएँ, तपाईँहरूले पनि के गर्नुहोस् भने, मेरो फोन आयो फेरि, अब यो फोन आयो। तपाईँहरूले के गर्नुहोस् भने चाहिँ क्याबको दाजुभाइहरूले यो केरलाको हेर्नुहोस्, फरेन इम्प्लोइमेन्ट सिस्टम के गरेको रहेछ भनेर बुझ्नुहोस् राम्रोसँग। अनि त्यस पछाडि तपाईँहरूले पनि प्रपोजल ल्याउन सक्छ नि त, हामी सरकारमा आयौँ भने यस्तो गर्छौँ, यसरी गर्छौँ, यस्तो इन्डस्ट्री खोल्छौँ, टुरिज्मलाई यो गर्छौँ, टुरिज्ममा यति जब क्रिएट गर्छौँ, यति इकोनोमी जेनेरेट गर्छौँ भनेर तपाईँहरूले पनि एउटा निकाल्नुहोस् कि। अन्त रिसर्च गर्नुहोस् क्याबले पनि। मैले अस्ति एकजना क्याबकै एकजना दाजुभाइको हो, उहाँलाई भनेको पनि थिएँ मैले, यो आइडियाहरू पनि भनिदिएको थिएँ होइन। तपाईँहरूले रिसर्च गर्नुहोस् यो विषयमा, अनि रिसर्च गरेर यसलाई अपोज गर्नुभन्दा पहिला चाहिँ अपर्च्युनिटी युथलाई क्रिएट गर्ने हो भने चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ यस्तो कुरालाई, किनकि यसले चाहिँ युथको जुन सिचुएसन छ त्यो इम्प्रुभ गर्छ। सो एनिवे, मेरो फोन आएको आएकै भयो, so I'm gonna go now. So talk to you later, think about it. मैले केही त्यो प्लान नगरी पटेर बोल्छु होइन, त्यो भएर सबै डिटेल्स यताउता के के छ अब त्यो मैले राम्रोसँग बोल्न पाइनँ होइन। But anyway, talk to you later again someday. अनि तपाईँको विकेन्ड राम्रो होस्, अनि जिन्दगीलाई पनि खुसी बनाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, ट्राभल गर्नुहोस्, अनि खुसी रहनुहोस्।